स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई चाहिँ भिडियोको ब्याकग्राउन्ड हामीले कसरी चेन्ज गर्ने अथवा भिडियोलाई चाहिँ कुनै पनि अब्जेक्टमाथि लगेर चाहिँ कसरी राख्ने, प्रायः जसो तपाईहरु सबैजनाले देख्नुभएको छ होला। अहिले टिकटकमा चाहिँ कुनै पनि भिडियोलाई कुनै पनि भिडियोको ब्याकग्राउन्ड रिमुभ गरेर त्यसलाई चाहिँ कहिले चाहिँ प्लेनमाथि, कुनै पनि अब्जेक्टमाथि हैन, कुनै पनि वस्तुमाथि लगेर कुनै टेबलमा अथवा मान्छेको हातमा पनि हत्केलामा यसरी राखेर चाहिँ भिडियोहरू राखेको तपाईहरुले देख्न सक्नुहुन्छ। आज मैले चाहिँ त्यही अन्तर्गतमा कसरी चाहिँ सजिलै तरिकाले एक मिनटमै तपाईहरुले यो काम गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अन्त्यसम्म यो भिडियो हेर्नुहोला। तपाईहरुले अन्त्यसम्म यो भिडियो हेर्नुभयो भने तपाईहरुलाई चाहिँ धेरै टाइम लाग्दैन, एकदम सजिलो तरिकाले एक मिनटभित्रैमा तपाईहरुले चाहिँ त्यो भिडियोको ब्याकग्राउन्ड तपाईहरुले रिमुभ गरेर अथवा कुनै पनि अब्जेक्टमाथि सजिलै तरिकाले यसरी चाहिँ तपाईहरुले भिडियोलाई चाहिँ राख्न सक्नुहुन्छ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। भिडियो सुरु गरौँ भन्दा पहिला साथीहरू, यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू अपलोड गर्ने बित्तिकै सर्वप्रथम नोटिफिकेसन तपाईँहरूकोमा पुग्नेछ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाईँहरूले क्यापकट भन्ने डाउनलोड गर्नुपर्ने हुन्छ मोबाइलमा। त्यसपछि ओपन गर्नु भने न्यू प्रोजेक्ट भनेर दिएको हुन्छ, त्यहाँ गएर ओके गर्नुपर्ने हुन्छ र त्यहाँ तपाईँहरूले कुन चाहिँ भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने हो अथवा ब्याकग्राउन्ड चेन्ज गर्ने हो त्यस भिडियोलाई तपाईँहरूले सिलेक्ट गर्नुहोला। त्यहाँ गएर त्यसलाई चाहिँ न्यू प्रोजेक्टमा गएपछि त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट ग्यालेरीमा आउनुहुन्छ र ग्यालेरीबाट तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ कुन चाहिँ भिडियो। मैले एक्जाम्पलको लागि अहिले एउटा यो भिडियो लिएको छु। सबैभन्दा पहिला मैले चाहिँ यसको ब्याकग्राउन्ड रिमुभ मात्रै गरेर म तपाईँहरूलाई देखाउँछु। त्यहाँ तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ विभिन्न किसिमका टुल बारहरू तल दिएको छ होइन। त्यही टुल बारको मद्दतले हामीले चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्ने हो। तपाईँहरूले यहाँ तलपट्टि देख्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड भनेर एउटा रिमुभ भनेर आएको हुन्छ होइन। त्यहाँ एप्लिकेसनमा त्यहाँ तलपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यसको टुल बारमा जुन क्यापकट भन्ने एप्लिकेसन हो, त्यहाँ रिमुभ ब्याकग्राउन्ड भनेर त्यहाँ तपाईँहरूले त्यसमा क्लिक गर्नुभयो भने वान क्लिकमै यसको ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ। यसरी रिमुभ भयो एकदम सजिलो तरिकाले। यसमा चाहिँ तपाईँहरूले अरू कुनै पनि ब्याकग्राउन्डहरू हालेर पनि तपाईँहरूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, तर मैले चाहिँ अहिले यसको चाहिँ कुनै पनि ब्याकग्राउन्ड हालेन, मैले ब्याकग्राउन्ड रिमुभ मात्रै गरेँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यहाँ माथि एउटा चाहिँ एरो जस्तो देखाएको छ, त्यहाँ गएर हामीले क्लिक गर्ने हो भने त्यहाँ त्यो यो चाहिँ हामीले सेभ गर्न सक्छौँ र ग्यालेरीमा डाइरेक्ट जान्छ। तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ यतापट्टि लास्टमा तपाईँहरूको चाहिँ जस्तो चाहिँ भिडियो हामीले चाहिँ त्यसमा कुनै पनि भिडियोमा यस्तो वाटरमार्क आएको हुन्छ होइन, क्यापकटको वाटरमार्क आएको हुन्छ, त्यसलाई हामीले डिलिट पनि गर्न सक्छौँ। माथि सेभ भनेर पनि दिएको छ, त्यहाँ सेभमा गइसकेपछि त्यहाँ एउटा यस्तो एरो टाइपको जुन साइन दिन्छ, त्यहाँ गएर चाहिँ हामीले चाहिँ सजिलो तरिकाले यसलाई ग्यालेरीमा सेभ गर्न सक्छौँ। यसरी चाहिँ एक्सपोर्टिङ भनेर भनेको छ, यहाँ चाहिँ यो सेभ भयो। अब यो चाहिँ ग्यालेरीमा गएर बस्छ। हामीले कुनै पनि चिजहरूमा चाहिँ हामी कुनै पनि भिडियोमा हामीले यो एड गर्न सक्छौँ। र अब अर्को तरिका म तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँहरूले चाहिँ अब यो भिडियो चाहिँ कुनै पनि अब्जेक्टमा हामीले कसरी हाल्ने भन्ने बारेमा यो रहेको छ। अब त्यहाँ सेम प्रोसेस हो होइन, त्यहाँ अब न्यू प्रोजेक्टमा जाने र अनि पहिला सुरुमा यसमा चाहिँ एउटा ब्याकग्राउन्ड कुनमा चाहिँ हामीले चाहिँ भिडियो लगेर राख्ने हो, त्यो ब्याकग्राउन्डको भिडियो चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। अब एउटा भिडियो ब्याकग्राउन्ड सिलेक्ट भइसक्यो र अब अर्को एउटा भिडियो सिलेक्ट गरौँ, कुन चाहिँ भिडियो त्यहाँ लगेर हाल्ने हो। यसरी हामीले चाहिँ ठिक ठाउँमा हामीले चाहिँ मिलाएर सेन्टरमा मिलाएर कहाँ राख्ने त्यो चाहिँ पछि हामीले एडजस्ट पनि गर्न सक्छौँ। र सबैभन्दा पहिला यसको ब्याकग्राउन्ड रिमुभ गरौँ। त्यहाँ रिमुभ ब्याकग्राउन्ड भनेर दिएको छ, यसरी रिमुभ ब्याकग्राउन्ड भयो होइन। त्यसपछि यसलाई हामीले एडजस्ट गरेर हामीले चाहिँ कहीँ पनि राख्न सक्छौँ। यसलाई सानो ठुलो बनाएर कतिको साइजको बनाउने हो त्यहाँ अब सुहाउँदो तरिकाले हामीले चाहिँ यसरी राख्न सक्छौँ यसलाई। अब कुन चाहिँ अब्जेक्टमा लगेर राख्ने हो होइन, अब टेबलमा अथवा कुनै पनि अब्जेक्टमा तपाईहरु राख्न सक्नुहुन्छ। यसलाई देख्न सक्नुहुन्छ अहिले चाहिँ कति सजिलै तरिकाले, एकदम सजिलो तरिकाले यो भिडियोलाई चाहिँ हामीले ब्याकग्राउन्ड रिमुभ गरेर पनि अर्को चाहिँ भिडियोकोमा हामीले यसरी राख्यौँ एकदम सजिलो तरिकाले। यतापट्टि जुन वाटरमार्क आएको हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ डिलिट गर्न सकिन्छ। हेर्नुहोस् कति सजिलै तरिकाले, एकदम छिटो, एकदम सजिलो तरिकाले। प्रायः जसो तपाईँहरू टिकटकमा देख्नुभएको होला हैन, टिकटकमा चाहिँ यस्तै भिडियोहरू हामीले चाहिँ धेरै देख्ने गर्छौँ हैन। यो पनि कुनै न कुनै एप्लिकेसन युज गरेर गरेको कुरा हो हैन। जस्तै यो क्यापकट चाहिँ धेरै युज हुन्छ। त्यहाँ हामीले चाहिँ यतापट्टि त्यो वाटरमार्कलाई चाहिँ हामीले चाहिँ डिलिट गर्न सकिन्छ हैन, त्यो चाहिँ तपाईँलाई नचाहियो भनेदेखि। त्यहाँ अब यो भिडियो चाहिँ तपाईँहरू चाहिँ माथि जुन एरो बटन छ माथि, सबैभन्दा माथि राइट साइडमा, त्यहाँ चाहिँ हामीले क्लिक गर्ने हो भने यो चाहिँ यसरी चाहिँ एक्सपोर्टिङ हुन्छ, मतलब यो सेभ हुन्छ र ग्यालेरीमा गएर बस्छ। म तपाईँहरूलाई चाहिँ ग्यालेरीमा पनि देखाउँछु कहाँ गएर बस्यो भनेर। अब ग्यालेरी हामीले ओपन गऱ्यौँ भनेदेखि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ आएर बसेको छ। हामी यसलाई यसरी प्ले गरेर हेर्न सक्छौँ, देख्न सक्नुहुन्छ हजुरले। आशा छ यस भिडियो हेरिसकेपछि तपाईँहरूले पनि सजिलो तरिकाले आफ्नो चाहिँ कुनै पनि भिडियोको ब्याकग्राउन्ड यसरी सजिलो तरिकाले रिमुभ गर्न सक्नुहुन्छ।